सबैका र नेपाली जनताका अत्यन्तै आदरणीय नेता पुष्पलालको 44औं स्मृति दिवसको कार्यक्रममा उहाँप्रति श्रद्धासुमन अर्पण गर्न, उहाँप्रति आदरभाव प्रकट गर्न, उहाँका योगदानहरूको चर्चा गर्न, उहाँले नेपाली समाजको परिवर्तन र रूपान्तरणका निम्ति पुर्याउनु भएको योगदानको स्मरण र मूल्याङ्कन गर्न र उहाँका महान शिक्षाहरूबाट प्रेरणा लिएर नेपाली समाजलाई अझ अगाडि बढाउने र समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्यमा पुर्याउने सङ्कल्पका साथ यहाँ उपस्थित भएका छौँ। सबभन्दा पहिले त म आदरणीय पुष्पलाल, उहाँले पछिल्लो समय श्रेष्ठ लेख्नुहुन्न थियो अथवा थर लेख्नुहुन्न थियो। उहाँहरूले जातीयताको विरुद्ध, यो जात जात भनेर कुद्ने कुराका विरुद्ध पुष्पलाल, सूर्यलाल गरेका अनेक साथीहरूले श्रेष्ठ, अमात्य अथवा अरू यस्तै नामका पछाडि थर लेख्न छोड्नु भएको थियो र उहाँले आफूलाई पुष्पलाल मात्रै लेख्नुहुन्थ्यो। तर हामी उहाँलाई पुष्पलाल भनेर नै बढी चिन्दछौँ, उहाँको इच्छा अनुसार। यस अवसरमा म सिङ्गो नेकपा एमालेको तर्फबाट र शान्तिकामी, परिवर्तनकामी र विकासको निम्ति निरन्तर अपेक्षा गरिरहेका सङ्घर्षशील नेपाली जनताको तर्फबाट उहाँमा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँ एउटा गौरवपूर्ण परिवारबाट आउनुभएको थियो र उहाँले कलिलो उमेरदेखि जीवनभरि नै कठोर सङ्घर्ष गर्नुभएको थियो नेपालको परिवर्तनका लागि र नेपाली जनताको खुसहालीको लागि। नेपालमा लोकतन्त्र होस्, नेपाल राष्ट्र सुदृढ रहोस्, यसको सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता र राष्ट्रिय हितहरूको रक्षा र सम्वर्धन हुन सकोस्। हाम्रो गौरवपूर्ण इतिहास जस्ताको तस्तै प्रस्तुत होस् र अझ गौरवपूर्ण ढङ्गले अगाडि बढोस्। नेपालमा रहेका सामाजिक भेदभाव, असमानता, विकृति, पछौटेपन, कुरीति, कुसंस्कारहरूबाट नेपाली समाजलाई मुक्त गर्न सकियोस् र एउटा उन्नत, सुशिक्षित, सभ्य त्यस्तो समाज निर्माण गर्न सकियोस् भनेर उहाँले आफ्नो जीवनभरि काम गर्नुभएको थियो। नेपाल जस्तो प्राकृतिक रूपमा सुन्दर देशलाई आर्थिक हिसाबले पनि समृद्ध समुन्नत बनाउन सकियोस् र त्यसको प्रतिफल र राष्ट्रिय उपलब्धिहरू ती सबै पनि सबैका निम्ति हौँ भन्ने न्यायोचित भावनाका साथ उहाँले सङ्घर्षलाई अगाडि बढाउनु भएको थियो। त्यस्तो व्यक्तिको सन्दर्भमा आज हामी यहाँ चर्चा गरिरहेका छौँ। आज यसै कार्यक्रममा केही साथीहरू जो पहिले पनि नेकपा एमालेमै हुनुहुन्थ्यो, केही समय साथीहरूले बाटो बिराउनु भएको थियो, मनरत्न शाक्य लगायतका साथीहरू, उहाँहरू फेरि आज नेकपा एमाले आफ्नै घरमा केही समयको अन्तरालपछि यहीँ आउनु ठिक छ, यहीँ बस्नु ठिक छ, यहीँ काम गर्नु ठिक छ, यही पार्टीका नीति ठिक छन् र यही पार्टीले देशका लागि जनताका लागि केही गर्न सक्दछ भनेर यस पार्टीमा पुनः प्रवेश गर्नुभएको छ। केही साथीहरू, सबैको बारेमा म भन्न सक्दिनँ, नयाँ पनि हुनुहुन्छ कि, सबै साथीहरूलाई म पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरूलाई धेरै धेरै स्वागत छ पार्टीमा। तपाईहरू आफ्नै घर फर्किनु भएको छ वा आफ्नो घरमा आइपुग्नु भएको छ। जो पहिले नै यस पार्टीमा हुनुहुन्थ्यो उहाँहरू आफ्नै घर फर्किनु भएको छ। जो पहिले यस पार्टीमा हुनुहुन्न थियो भने आफ्नो घर आइपुग्नु भएको छ। यो तपाईहरूको घर हो, जहाँ तपाईहरूले स्नेह पाउन सक्नुहुन्छ, आत्मीय व्यवहार पाउन सक्नुहुन्छ, जहाँ तपाईँले हौसला प्रेरणा पाउन सक्नुहुन्छ, तपाईँलाई अगाडि बढ्न साथ र सहयोग पाउन सक्नुहुन्छ। त्यस घरमा तपाईँहरू आइपुग्नु भएको छ। म त्यस घरमा तपाईँहरूलाई स्वागत गर्दछु र तपाईँहरूको भविष्य सफलतापूर्वक अगाडि जान सकोस्, धेरै धेरै शुभकामना भन्न चाहन्छु। आज पुष्पलाल श्रेष्ठ, हामी जसलाई पुष्पलाल मात्रै भन्ने गर्छौँ, उहाँले आफ्ना ग्रन्थहरूमा पनि आफ्ना लेखहरूमा पनि पुष्पलाल मात्रै लेख्नुहुन्थ्यो, नाम लेख्दाखेरि, र हस्ताक्षर गर्दा पनि पुष्पलाल मात्रै भनेर हस्ताक्षर गर्नुहुन्थ्यो। बोलाउँदा या बोलीचालीको भाषामा पनि पुष्पलाल मात्रै भन्ने गर्नुहुन्थ्यो र उहाँ वास्तवमै पुष्पलाल नै हुनुहुन्थ्यो, एउटा लाल पुष्प नेपालको त्यति बेलाको पिछडिएको समाजमा पुष्पलाल साँच्चै पुष्पलाल हुनुहुन्थ्यो। पुष्पलालको जन्म जहाँ आज उहाँको जन्मस्थल रामेछापको बगेरी, त्यहाँ उहाँको जन्म भएको थियो। उहाँका पितामाताको उहाँ दोस्रो सन्तानको रूपमा माइलो, त्यसकारण उहाँलाई पछि भन्दाखेरि पनि माइला दाई भन्ने चलन थियो। हुन त आजकल केही यस्तो कम्युनिस्ट निस्किएका छन्, दाई भन्न नहुने, अङ्कल भन्न नहुने, बा भन्न नहुने भनेर असाध्यै चिडिन्छन्, रिसाउँछन्, कपाल लुच्छन्, उफ्रिन्छन्, खुट्टा बजार्छन्। तर नेपाली राजनीतिमा सान्दाई भन्ने, माइलदाई भन्ने, यो आत्मीय ढङ्गले भन्ने चलन थिए। पाटनमा काइलाबा भनिन्थ्यो। पाटनमा एकजना नेता हुनुहुन्छ, उहाँको नाम देवेन्द्रलाल कि के थियो, देवेन्द्रलाल नाम थियो। तर भन्दाखेरि चाहिँ मैले पनि अहिले कताबाट झन्न देवेन्द्र सम्झिएँ, नत्र भने मैले पनि जानेको काइलाबा हो। यो हाम्रो चलन हो र त्यसले आत्मीयता जनाउँछ र हामी सबैले पुष्पलाललाई माइलदाई भनेर पनि चिन्छौँ। माइला दाई भक्तबहादुर र आमाको नाम के अरे, अहिले फ्याट्ट बिर्सेँ मैले, कहिले कहिले त्यस्तो हुन्छ, बिर्सन नमिल्ने थियो तर बिर्सियो। उहाँ 1881मा, 1981मा रामेछापको भँगेरीमा उहाँहरूको माइलो सन्तानको रूपमा जन्मिनु भएको थियो। पछि उहाँहरू काठमाडौँ आउनुभयो र यहीँका बासिन्दाका रूपमा बस्नुभयो। यद्यपि तुलसी माया यस भक्त बहादुर श्रेष्ठ, भक्तलाल श्रेष्ठ र तुलसी माया श्रेष्ठका माइला सुपुत्र हुनुहुन्थ्यो। हामी सबैलाई थाहा छ उहाँका दाजु उहाँ माइलो भएपछि उहाँको एकमात्र दाजु हुनुहुन्थ्यो गङ्गालाल। गङ्गालाल श्रेष्ठ जो 1997 सालमा राणाहरूले तथाकथित मृत्युदण्डको फैसला सुनाएर, त्यो तथाकथित फैसला सुनाएर उहाँको जघन्य निर्ममतापूर्वक धेरैवटा गोली हानेर, कहिले घुँडामा गोली हानेर, कहिले तिघ्रामा गोली हानेर त्यसरी हत्या गरेर शोभा भगवतीमा अनेक दिनसम्म, भोलिपल्टसम्म हो क्या त्यो प्रदर्शनीमा राखेर मान्छेलाई देखाएर नागरिकलाई त्रसित बनाएर हत्या गरेका थिए। गङ्गालालको उहाँ भाइ हुनुहुन्थ्यो। गङ्गालाल भन्दा 2 वर्ष कान्छो र गङ्गालाल 1993 साल जेठ 20 गते तपाईँ हामी सबैलाई थाहा होला, 1993 साल जेठ 20 गते नेपालमा पहिलो राजनीतिक सङ्गठन, त्यसका अरू उद्देश्यभन्दा पनि राजनीतिक, आर्थिक, सामाजिक परिवर्तनका उद्देश्य लिएर राणा शासनलाई समाप्त पार्ने उद्घोष गर्दै 1993 सालमा प्रजा परिषद नामको, नेपाल प्रजा परिषद नामको एउटा राजनीतिक सङ्गठन स्थापना भएको थियो। त्यस सङ्गठनमा स्थापनाको 2 वर्षपछि स्थापना गर्दा गङ्गालाल अलिक कलिलै उमेरको हुनुहुन्थ्यो, त्यसकारण उहाँले नभ्याएको नै भन्नुपर्छ, किनभने उहाँ भर्खर 14 वर्ष जतिको हुनुहुन्थ्यो। र त्यस बेला 14-15 वर्ष, 14 वर्ष पुगेर 15 वर्ष चलिरहेको अवस्थामा त्यसको 2 वर्षपछि 95 सालमा धर्मभक्त माथेमाको अगुवाईमा गङ्गालाल श्रेष्ठ र गणेशमान सिंह, उहाँ पनि श्रेष्ठै हो, गणेशमान सिंह दुईजना शोभा भगवतीमा गएर त्यहाँ आफूले रगतले हस्ताक्षर गरेर प्रजा परिषदको सदस्यताको शपथ लिनुभएको थियो र त्यसपछि उहाँहरू निरन्तर काममा लागेर। गणेशमान सिंहको आफ्नो इतिहास छ, उहाँ पनि एउटा मूर्धन्य साहसिक योद्धाका रूपमा गणेशमान सिंहले पनि काम गर्नुभयो र गणेशमान सिंहले नेपालको राष्ट्रियताको आन्दोलनमा बहुतै ठुल्ठुलो काम गर्नुभएको छ। यो परिवर्तनको मुभमेन्टमा मात्रै होइन, भारतमा 2003 सालमा अखिल भारत नेपाली राष्ट्रिय कांग्रेस भन्ने खुलेको थियो। गणेशमान सिंह जेल फोडेर भारत गएपछि, यहाँबाट फरार भएर भारत गएपछि 2004 सालमा अर्को राष्ट्रिय भेला भएको थियो। त्यस राष्ट्रिय भेलामा गणेशमान सिंहले अखिल भारत नेपाली राष्ट्रिय कांग्रेस भनेर अखिल भारत किन, यो भारतीय नाम कहाँबाट आयो नेपाली काङ्ग्रेसका पछाडि भनेर उहाँले विद्रोह गर्नुभयो र अखिल भारत भन्ने आउनुभयो र नेपाली राष्ट्रिय कांग्रेस मात्रै नाम राखेर त्यस पार्टीको आफू एउटा सदस्य, एउटा नेता हुनुभयो। किन त्यस्तो भयो भने 97 सालपछि अत्यन्तै आतङ्कपूर्ण स्थिति रह्यो। 95 सालमा गीता प्रवचन गर्दै हिँडेका र गीता प्रवचनसँगै जागरणका केही सङ्केतहरू गर्दै हिँडेका शुक्रराज शास्त्रीलाई गीता प्रवचन गरे बापत, गीताको सही र जनपक्षीय व्याख्या गरे बापत, गीतालाई शासकीय स्वार्थको सेवामा समर्पित गर्न नमानेर गीतालाई त्यसभन्दा फरक ढङ्गले जनताको हितमा प्रयोग गर्न खोजे बापत गिरफ्तार गरेर जेलमा हालिएको थियो र 95 सालदेखि जेलमा बसेका शुक्रराज शास्त्री प्रजा परिषदका सदस्य पनि हुनुहुन्न थियो, प्रजा परिषदसँग उहाँको सम्पर्क पनि थिएन। उहाँले प्रवचन गरेको गीता हो। गीता प्रवचन गर्दा पछि त 97 सालमा मृत्युदण्डको फैसला सुनाउँदा सबभन्दा पहिले शुक्रराज शास्त्रीलाई बोलाइयो। न्यायाधीशहरू यस्तै गरेर बसेका थिए र सजाय पाउनेहरू अगाडि नै राखिएको थियो। उभ्याएर राखेकाले 3 कदम अगाडि बढ्नु पर्थ्यो र सजाय सुन्न पर्थ्यो र त्यो सजायको सन्दर्भमा प्रतिक्रिया दिनु पर्थ्यो। जानिनछु माफ पाऊँ सरकार भन्ने कि, मैले स्वीकारेँ भन्ने कि, मलाई मन्जुर छ भन्ने कि, अथवा माफी मागेन भने त्यो स्वतः मन्जुर हुन्छ, माफी मागेको भए के गर्थे थाहा छैन, तर त्यहाँ माफी कसैले मागेन। राणाहरूले शुक्रराज शास्त्रीलाई सर्वस्व सहित मृत्युदण्डको फैसला, फाँसीको सजाय सुनाइन्छ भनेर भने र शुक्रराज शास्त्रीले ओम शान्ति भने र फेरि फनक्क फर्केर आफ्नो ठाउँमा आफ्नो लाइनमा गएर उभिए। अहिले पनि मलाई ओम शान्ति भनेर ब्रह्मकुमारी बहिनीहरूले भन्दाखेरि शुक्रराज शास्त्रीले फाँसीको सजाय सुनेर ओम शान्ति भनेको सम्झना आउँछ। त्यसपछि लगातार फैसला सुनाइएको थियो र उमेरमा सबैभन्दा कान्छो भएको हुनाले गङ्गालाललाई अन्तिममा फाँसीको सजाय सुनाइएको थियो, सर्वस्वसहित फाँसीको सजाय, सर्वस्वसहित फाँसीको सजाय, अंश सर्वस्वसहित फाँसीको सजाय, अंश सर्वस्वसहित जन्मकैद, सम्पूर्ण सर्वस्वसहित जन्मकैद, 20 वर्ष 18 वर्ष जेल सजाय आदि सुनाइने गरेको थियो। त्यस बेला जेल सजाय, 18 वर्षको जेल सजाय भनेको मामुली कुरा थियो। मलाई 14 वर्ष जेलमा बस्दा सजिलो जस्तै किन लाग्थ्यो भने सिद्धिचरण श्रेष्ठले कविता लेख्दा क्रान्ति भन्ने शब्द प्रयोग गर्थे। उहाँको कवितामा क्रान्ति भन्ने शब्द लेखिएको हुनाले उहाँलाई 18 वर्षको जेल सजाय सुनाइएको थियो। एउटा कवि, एउटा जागरणका कविता लेख्ने कविले क्रान्ति भन्ने शब्द, त्यस बेला क्रान्तिभन्दा बढ्ता इन्कलाब भन्ने उर्दूबाट, त्यही उर्दू शब्द प्राय भारतमा आएको थियो र भारतमा पनि क्रान्ति जिन्दाबाद भन्ने भन्दा इन्कलाब जिन्दाबाद भन्ने गरिन्थ्यो। त्यही शब्द नेपालमा पनि आएको थियो। त्यो शब्दलाई इन्कलाब होइन क्रान्ति भनेर सिद्धिचरण श्रेष्ठले क्रान्ति शब्द लेख्नुभएको थियो। क्रान्ति किन लेख्यो? क्रान्ति गाथगादी ताक्ने नै कुरा हो, क्रान्ति मान्छे भड्काउने कुरा हो, क्रान्ति नयाँ जागरण ल्याउने कुरा हो। जागरण भनेको मान्छे भड्काउने कुरा हो, मान्छे भड्काउने भनेको गाथगादीलाई असुरक्षित बनाउने कुरा हो। गाथगादी असुरक्षित बनाउने भनेको राणा शासनको अन्त्य हुने कुरा हो। त्यसकारण यस कविलाई 18 वर्ष जेल हाल्नुपर्छ भनेर सिद्धिचरण श्रेष्ठलाई 18 वर्ष जेल सजाय सुनाइएको थियो। गीता पढ्दा फाँसीको सजाय हुन्थ्यो, कवितामा क्रान्ति भन्ने शब्द लेख्दा 18 वर्षको सजाय हुन्थ्यो। त्यस्ता समयहरूमा सङ्घर्ष गरेर आउनुभएको थियो। र म यहाँ पुष्पलालका दाजु अमर शहीद गङ्गालालको चर्चा गरिरहेको थिएँ। गङ्गालालले, गणेशमान र गङ्गालाल दुईजनाले शोभा भगवतीमा एकै दिन एकैचोटि रातिको समयमा गएर औँलाबाट रगत निकालेर उहाँहरूले शपथ लिनुभएको थियो, हामी प्रजा परिषदप्रति, प्रजा परिषदका उद्देश्यप्रति वफादार रहन्छौँ, यी उद्देश्य पुरा गरी छोड्छौँ र यो गोपनीयता कहिले पनि खोल्दैनौँ। र उहाँहरूले त्यो कुरा मेन्टेन गर्नुभयो, त्यो कुराको पालना मैले।